सेवारो नमस्ते। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु।
ल रुद्र सर सेवारो।
सेवारो मारौँ सर।
जुन हजुर, योचोटि चाहिँ तपाईँ रुद्र संयोग, गङ्गा किमदाङ र म मारुहाङ चाहिँ हामी रिसर्चमा हिँडेको अलमोस्ट एक महिना हुनु लागेको छ, नन स्टप दिइरहेछौँ।
हजुर,
अहिले चाहिँ हामी चाहिँ यो धनकुटाको आठ परिहरूको चाहिँ तपाईँको भूमिमा हामी आइपुगेको छौँ। तर हामी आठ परेको कुरा नगरेर चाहिँ आज पनि भरे जोड्न सक्छौँ टाइम रह्यो भने।
फेरि पनि सेवारो।
सेवारो।
मेरो नाम रुद्र संयोग याक्थुङ लिम्बू। मेरो पुर्खौली चौबिसे धनकुटा।
हजुर।
अहिले चाहिँ अब साबिक के अरे बोधे गाविस थियो, अहिले चाहिँ अब चौबिसे गाउँपालिका वार्ड नम्बर 5 मा पर्छ र हाल मेरो बसोबास काठमाडौँ हो सर।
हजुर, काठमाडौँमा हुनुहुन्छ।
हजुर।
हामी चाहिँ अब 2022मा पनि हामी रिसर्चमा आएको थियौँ र चौबिसे पनि घुमेको थियौँ होइन, तपाईँहरूको एरिया पनि। अनि त्यहाँदेखि हामी 2024 सालमा पोहोरको साल पनि आएको थियौँ होइन। र अहिले 2025 सालमा त झन् यसलाई बृहत रूपमा त हामी घुम्दै आउँदैछौँ। अनि हाम्रो मेन अब्जेक्टिभ भनेको हाम्रो याक्थुङहरूको सँगसँगै अरू इन्डिजिनसहरूको पनि एउटा हिस्ट्री र माटोसँग ल्यान्ड बेस आइडेन्टिटी, मुन्धुम बेस आइडेन्टिटीलाई चाहिँ हामी खोज्दै आउँदैछौँ। यो क्रममा चाहिँ योचोटि हामी कुन कुन ठाउँमा चाहिँ पुग्यौँ, हाम्रो अडियन्सलाई यसो छोटकरीमा बताइदिनुहोस् न।
नेपालको अवस्थामा हामी अब इन्डियाबाट यता पस्यौँ। अब इन्डियाको भोलि पर्सि हामी भन्ने नै छौँ होला र बताउने नै छौँ।
हजुर हजुर। हजुर हजुर
हामी बिर्तामोड आएर बस्यौँ, त्यसपछि हामी इलामतिर लाग्यौँ।
हजुर
अब इलाममा हामीले खास त्यहाँनिर अब अझै पनि हामीले बाँकी राखेका छौँ कि जस्तो लाग्छ।
हजुर हजुर हजुर।
यो अब्जर्भेसन मात्रै गऱ्यौँ यो लेप्चाहरूको विशेष गरेर होइन।
अब्जर्भेसन मात्रै गऱ्यौँ त्यहाँ हामीले। हजुर हजुर।
अनि त्यसपछि इलाममा पर्ने फाकफोक थुमहरूमा के गऱ्यौँ। तर अब म चाहिँ पहिलोचोटि ती ठाउँमा पुगेको हुनाले एकदम आफूलाई एकदम भाग्यमानी, यो चाहिँ रिसर्च सायद आफूलाई त्यो ठाउँमा पुग्ने एउटा अवसर मिलेको र एकदम खुसी लागेको छ होइन। अब हामीले फाकफोक थुमको केही अब्जर्भ गऱ्यौँ होइन।
हजुर हजुर।
त्यहाँको
पान्थरमा होइन?
त्यसको चाहिँ अलिक व्याख्या विश्लेषण अहिले अब त्यति मलाई चाहिँ गर्न अहिले अझै पनि सोच्न पर्छ होइन, स्टडी गर्नुपर्छ हो।
स्टडी गर्नु परेको छ होइन हाम्रो फाइन्डिङ्सहरूको।
त्यसपछि गएर हामी पाँचथर गएर हामी चाहिँ गुरुविश्व पञ्चमी गएर बस्यौँ।
हजुर हजुर हजुर।
अनि त्यहाँका चाहिँ तुम्याङहरू अब आउनुभयो। हामीसँग एकजना अब नेत्र नेम्बाङज्यू जानुभएको थियो, हामीलाई चाहिँ त्यहाँ गाइडलाइन दिने,
उहाँ चाहिँ दमकको होइन, हामीले चाहिँ भेटेको बिर्ता मोडमा।
दमकको हुनुहुन्थ्यो हो भेटेको होइन।
हजुर हजुर हजुर।
अनि उहाँले चाहिँ त्यहाँका अब पाँच थरका तुम्याङहरूलाई अब बोलाउनु भएको रहेछ र त्यहाँ केही हाम्रो मुन्दुम र ऐतिहासिक कुराहरू हामीले गऱ्यौँ र त्यहाँका अब पाँच थरका मुन्दुमहरू, मुन्दुम स्थलको कुराहरू हामी चाहिँ विशेष गरेर त्यहाँका चाहिँ केसामी नामसामीको बारेमा हामीले अब के हो त यहाँनिरको भन्दाखेरि भोलि अब्जर्भ गर्ने भनेर गएको दिन होइन चाहिँ अब पछिल्लो दिन चाहिँ हामीले त्यो योजना बनायौँ र त्यो हामीले ती ठाउँहरू चाहिँ जो केसामी नामसामीले घुमेको, खेलेको, हिँडेको ठाउँहरू, उनीहरू झगडा गरेको लिएर होइन, जब नामसामी ले केसामीलाई होइन मारेर अब के अरे छाला सुकाएकोदेखि लिएर होइन त्यो कुरा सबै गऱ्यौँ।
हजुर हजुर हजुर।
अथवा उनीहरू जन्मिएकै त्यहीँ भन्ने कुराहरू अथवा चाहिँ होइन त्यो के अरे पवालुङ के समथिङ दुईवटा हामीले त्यहीँ लुङदुङ
हजुर, त्यो न्यारेटिभहरू, लुङदुङ पक्वा, लुङदुङ पक्वा,
त्यहीँ नै देख्यौँ।
हजुर
र छाला सुकाएको ठाउँ पनि दुई ठाउँ गऱ्यौँ। त्यसपछि सिहो नामलाङमा चाहिँ सुक्यो भने त्यो सिहो नामलाङ पनि हामी त्यहाँ पनि पुग्यौँ हामी।
हजुर हजुर,
र त्यहाँ त्यस्तो ठाउँहरू चाहिँ अब्जर्भ गर्न पाउँदा साँच्चीकै एउटा मुन्दुम स्थल जस्तो हामीलाई चाहिँ लागेकै हो, लाग्यो होइन।
हजुर हजुर,
त्यो कुराहरू हामीले अब अन्य अध्येताहरूले अर्को उता ताप्लेजुङको कुराहरू नि गर्नु त हुन्छ, तर त्यस्तो ठुलो खालको भूगोल चाहिँ ठुलो खालको चाहिँ एरियामा चाहिँ उसले चाहिँ भनौँ खेली हिँडेको, डुली हिँडेको होइन, सिकार अथवा चाहिँ गरी हिँडेको, दाजुभाइ झगडा गरी हिँडेको कुराहरू चाहिँ त्यहाँ सायद नहोला जस्तो लाग्छ अन्त चाहिँ।
हजुर हजुर हजुर
र त्यहीँ नै हो भनेर चाहिँ हामीले त्यसको चाहिँ एउटा निर्मूल गर्न सक्छौँ कि भन्ने लागेको छ।
हजुर हजुर
तर पनि अब अन्य ले चाहिँ बाहिर यो ताप्लेजुङको एरियामा पनि छ भन्ने कुराहरूलाई चाहिँ हामीले होइन अलिकति उहाँहरूसँग चाहिँ सरसल्लाह चाहिँ गरेर त्यसलाई एउटा स्ट्रङ एउटा केसामी नामसामीको मुन्दुम चाहिँ यसरी भएको रहेछ भन्ने कुरा चाहिँ बाहिर ल्याउन सकिन्छ भन्ने लागेको छ।
हजुर। र तपाईँले यही कुरा गर्दाखेरि होइन, अब जुन हामी केसामी नामसामीको मुन्दुम त हामीले सुन्दै आएको हौँ र याक्थुङहरूको विभिन्न रिचुअलमा ती कुराहरू आउँदै गरेका पनि हुन्, अथवा हामीले त्यो खास गरी चाहिँ हाम्रो याक्थुङहरूको त्यो हाम्रो डेथ रिचुअलमा चाहिँ आउने कुरा हो।
र हजुर हजुर हो हो हो
त्यो बाहेक पनि हामीले यसलाई चाहिँ पोलिटिकली होइन, राजनीतिक हिसाबले पनि र मान्छे याक्थुङहरू चाहिँ कस्तो हुनुपर्छ भन्ने खालको मल्टिपल यसको मिनिङहरू छन् होइन।
हो हो हो
तर चाहिँ अब योभन्दा पहिले केसामी नामसामीको मुन्दुम चाहिँ कुरा गर्दाखेरि हामी सेहो नामलाङको मात्रै कुरा सुनेको थियौँ होइन।
हो
चाहिँ तपाईँले योभन्दा पहिले जुन हामी अघि त्यो लुङदुङ पक्वाको कुरा गऱ्यौँ, अनि जुन तपाईँको त्यो सेहो नामलाङ चाहिँ माथि डाँडाको मात्रै सुन्यौँ, त्यो बाहेक अरू धेरै ठाउँमा पनि त्यो के अरे बाघको छाला चाहिँ सुकाएको भन्ने मुन्दुमसँग गाँसिएको ढुङ्गाहरू अथवा त्यस्तो खालको चाहिँ स्पेसहरू हामीले देख्यौँ।
हो
तपाईँले योभन्दा पहिले सुन्नुभएको थियो कि थिएन त्यो ठाउँहरूको बारेमा सेहो नामलाङ बाहेक?
सियो नामलाङ पनि नै मैले राम्रो सुनेको थिइनँ एउटा कुरा हो
ए है, मैले चाहिँ सुनेको हो, मैले चाहिँ अब सेहो नामलाङ मात्रै सुनेको है, तर सेहो नामलाङ कत्रो छ, कहाँ छ, कतिको त्यो पवित्र स्थल हो अथवा पर्यटकीय हिसाबले पनि कतिको चाहिँ राम्रो स्थल हो भने योचोटि मात्रै हामीले सुन्यौँ।
हो हो। अनि मैले सुनेको
तपाईँलाई त्यो पनि थाहा थिएन?
लुङदुङ पवाको कुराहरू सुनेको थिएँ। केसामी नामसामी एउटा कोपिल्टाबाट पानी खाँदा चाहिँ अब नामसामी जन्मियो, अर्को कोपिल्टाबाट चाहिँ पानी खाँदा केसामी जन्मियो भन्ने कुराहरू चाहिँ अरे भन्ने कुराहरू चाहिँ सुनेको थिएँ मैले होइन।
हजुर हजुर,
र अब त्यसरी चाहिँ झगडा गरेर दाजुभाइ झगडा गरेर अनि नामसामीले चाहिँ केसामीलाई मार्यो भन्ने कुराहरू सुनेको। त्यहाँबाट चाहिँ हाम्रो याक्थुङ समुदायमा चाहिँ अब डेथ रिचुअल गर्दाखेरि होइन अब चाहिँ त्यहाँबाट चाहिँ हाम्रो नुन तेल बार्ने प्रथा चाहिँ चलन चाहिँ भएर आएको भन्ने कुरा चाहिँ अलिअलि सुने हो।
सुनेको। हजुर हजुर। त्यसले चाहिँ जस्तो कल्चरलाई बाँध्यो होइन, हाम्रो कल्चरलाई बाँध्यो।
हो, बाँध्यो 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 बाँध्यो
मुन्दुम मतलब केसामी नामसामी मुन्दुम चाहिँ मात्रै एउटा एब्स्ट्राक्ट मुन्दुम नभएर त्यसले चाहिँ हाम्रो याक्थुङहरूको जीवनशैलीसँग चाहिँ गाँसेर आयो, त्योसम्म हामीले सुनेको थियौँ।
बाँधेको देखियो। हजुर
तर भौगोलिक हिसाबमा पान्थरमा भएको केसामी नामसामीको एउटा भूगोल चाहिँ मुन्दुममा र इतिहासमा जोडेर आयो नि, त्यो कुरा चाहिँ हामीलाई थाहा थिएन, पटक्कै थाहा थिएन, मलाई पनि थाहा थिएन, त्यो पटक्कै थाहा थिएन।
आयो, थाहा थिएन थाहा थिएन थाहा थिएन थाहा थिएन। हजुर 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 त्यो
त्यो भूगोल तपाईँको हामी यहाँ अहिले धनकुटाको कर्मीटारमा हामी बसिरहेछौँ होइन, यहाँदेखि पारि चौबिसे पनि देखिन्छ होइन, त्यत्तिकै टाढा पनि त्यो मुन्दुमको भूभागहरू छन् नि होइन।
हजुर देखिन्छ। छन् छन्
यतातिर हामी तेलिया, यतातिर चाहिँ ताङखुवा पनि देखिरहेछौँ, त्यहाँ पनि त्यो छोइराखेको छ होइन।
हो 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 छोइराखेको छ।
यतातिर चाहिँ हामी चाहिँ अब प्राय यो चारतिर हामीले देख्छौँ नि, यो ठाउँबाट, यो कर्मीटारबाट त्यत्तिकै ठाउँहरू देखाए होइन त उहाँले?
हो हो हो, देखाए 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 देखाए।
हजुर।
अब त्यो ठाउँ त्यो भूगोल पोलिटिकल्ली अहिले हेर्दाखेरि त्यो याक्थुङ लाजे भनेर चाहिँ अब वास्तवमा हाम्रा पुर्खाहरूले चाहिँ होइन, अब याक्थुङ लाजे हुनुभन्दा अगाडिदेखि नै त्यो कुराहरू चाहिँ आए, केही न केही त भन्दै आए, त्यहाँका नामहरू आए।
अँ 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 त्यो आए आए अँ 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 आए आए आए
तर पछिल्लो कालमा याक्थुङ लाजे चाहिँ यो है हाम्रो होइन, यो भूगोल है भन्ने एउटा चाहिँ त्यो खालको
भनेर अँ अँ अँ
चाहिँ एउटा अब यो वास्तवमा हाम्रै भूगोल हो भन्ने एउटा नेतृत्व चाहिँ त्यहाँ रहेको भन्ने देखायो।
देखाउँछ। पहिले तपाईँले भने जस्तो पहिले इतिहास त्यो के अरे मुन्दुम नामसामी केसामीको छँदै थियो।
छँदै थियो।
पछि गएर हाम्रो याक्थुङ पुर्खाहरूले होइन त्यो मुन्दुमलाई थिबोङ याक्थुङको डेथ रिचुअलमा हाम्रो सांस्कृतिक हिसाबले त्यो पनि जोडेर ल्याइदिए होइन।
ल्याइदिए ल्याइदिए,
साथसाथै तपाईँले हामीले चाहिँ देखेको चाहिँ र त्यहाँका थुतु थुम्याङले देखाउनु भएको चाहिँ त्यो इन्टायर रिजन नै उनीहरूले चाहिँ नेमिङ गरे नामसामी र केसामीको मुन्दुमसँग, र त्यो ठाउँ चाहिँ थिबोङ याक्थुङको हो भनेर क्लेमिङ पनि गरे।
हजुर, गरे गरे,
त्यो चाहिँ भयङ्कर भयङ्कर चाहिँ तपाईँको के भने अब अहिलेको थिबोङ याक्थुङहरूलाई एउटा सुरक्षित एउटा भूगोल पनि भएर बस्यो।
बस्यो।
खामबोङसा लुङबोङसा हाम्रै भूमि हो भन्ने तपाईँलाई कस्तो लाग्छ त्यो?
हो, त्यो त एकदमै सत्यमा आधारित जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर,
त्यो अब हिजो हाम्रा शाहहरू चाहिँ यहाँ पस्नुभन्दा अगाडि त हाम्रै भूमि हो नि त त्यो त, त्योभन्दा अगाडि त कोही पनि थिएन नि त होइन।
हाम्रै भूमि हो, कसैले पनि क्लेम गरेको थिएनन्।
त्यसले गर्दाखेरि अहिले आएको चाहिँ जुन शाहले चाहिँ अतिक्रमण गरेर ल्याएको त्यो एकदमै अब हाम्रो लागि दुःखद कुराहरू हो।
अँ अँ कुरा हो र स्पेसली नामहरू।
र अलिकति केही नामै परिवर्तन गरेर गइदिनु अझै दुःखको कुराहरू हो होइन।
हजुर। अँ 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 त्यो सेयो नामलाङ भनेको सेयो नामलाङ नै हो, त्यो छाला सुक्खा होइन, त्यो कसैलाई पनि छाला सोका भन्नु भएन।
हो, होइन होइन होइन, भएन होइन।
तर सेयो नामलाङ लेख्ने ब्राकेटभित्र चाहिँ बरु होइन, अथवा त्यसको व्याख्या गरेर चाहिँ केसामी र नामसामी मुन्दुमसँग रिलेटेड यो ठाउँ हो, यहाँ मुन्दुम अनुसार होइन नामसामीले चाहिँ केसामीको चाहिँ यहाँ के त छाला चाहिँ काटेर सुकाएको ठाउँहरू हो।
ठाउँ हो,
त्यो पनि किन किन काट्यो त भन्ने पनि त्यो मुन्दुम पनि अब नन याक्थुङहरूलाई भन्नु पर्यो भने त्यो गर्ने होइन।
हो,
तर तपाईँको नेपालीकरण र तपाईँ संस्कृतकरण चाहिँ हामीले त्यो ठाउँहरू चाहिँ गर्नु भएन।
हो हो हो, त्यो सही कुराहरू। अर्को एउटा के पनि जोडिँदो रहेछ भने त्यहाँ नुन बोक्ने
बाटो बाटो माथि भोट जाने बाटो, सिल्क रोड, माथि सिल्क रोड र भोट जाने,
एउटा बाटो, त्यो चाहिँ सिल्क रोड भन्ने कुरा पनि त्यहाँ देखियो, भोट जाने भन्ने पनि देखियो। त्यसले चाहिँ त्यहाँ त्यो पनि त्यो बाटो देखाएको जस्तो चाहिँ बुझिन्छ क्या।
बिजनेस र ट्रेड।
त्यो जुन चाहिँ अब नामसामी विशेष चाहिँ नामसामीलाई चाहिँ त्यो बाटोबाट उसले चाहिँ उसको दाजुलाई मारेपछि त के अरे छाला सुकाएर चाहिँ होइन नुन साट्नु गयो भन्छ नि त, भोटतिर गयो र त्यो भोट चारतिर भोटतिर गयो, कता कता गयो, तर नुन साट्नु चाहिँ भोटतिर गयो भन्ने कुराहरू आउँछ नि त।
माथि भोटतिर गयो अथवा चारतिर गयो, तर भोटतिर गयो, गयो। त्यसले गर्दाखेरि नै होला जस्तो हामीलाई टिबेटनहरूले चोङ भनेर भन्छ नि होइन, अथवा चोङपा भनेर होइन, त्यो भनेको चाहिँ अर्थ चाहिँ ट्रेड गर्ने, बिजनेस गर्ने होइन, अथवा खोला छेउछेउ त तपाईँको चाहिँ हिँड्ने डुल्ने बिजनेस गर्ने।
हजुर हजुर, हो, ट्रेड गर्ने, बिजनेस गर्ने, हिँड्ने डुल्ने, हो
सायद त्यो पनि जुन हामीलाई चोङ भन्नु र हामीले त्यो खालको बिजनेस गर्नु होइन, तलमाथि हामी चाहिँ होइन एउटा चाहिँ बिजनेस रुट रहनु भन्ने पनि हाम्रो नामसामी केसामी मुन्दुम र साथसाथै त्यहाँका तुम्याङहरूले देखाएको बाटोमा त्योसँग ठ्याक्कै रिलेट भयो नि, जोड्यो नि, कनेक्ट भयो नि होइन।
हो, भयो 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 भयो, एकदम रियल
तर त्यो चाहिँ हाम्रो रिलेसनसिप फेरि सिधै नर्थमा देखायो है।
हो, देखायो।
तपाईँको विचारमा चाहिँ त्यति ठुलो केसामी नामसामी साथै हाम्रो बिजनेस होइन, अनि साथै गरेर चाहिँ हाम्रो राजनैतिक हाम्रो सांस्कृतिकलाई बाँधेर उठेको हाम्रो चाहिँ तपाईँको नामसामी केसामी मुन्दुम चाहिँ पान्थरको सबै याक्थुङ लाजेमा नपुग्नु भनेको उहाँहरूको कमजोरी हो या हाम्रो कमजोरी हो? अहिले त तपाईँको डिजिटल मिडिया छ नि, डिजिटल अपियरेन्स जहीँ पनि हाम्रो आफ्नो प्रेसेन्स, आफ्नो उपस्थिति देखाउन सक्छौँ नि होइन। त्यो चाहिँ कस्तो कमजोरी जस्तो लाग्छ? कसलाई तपाईँले चाहिँ अलिकति यसको लागि चाहिँ काम गर्नुपर्छ जसले गर्दाखेरि चाहिँ हामी याक्थुङहरू यहीँको यही भूमिको हौँ, मुन्धुमले बाँधेको छ होइन, माटोले बाँधेको छ, इतिहासले बाँधेको छ, तिनीहरू एक भएर चाहिँ हाम्रो जुन याक्थुङहरूको चाहिँ के त परिचयलाई, ल्यान्ड बेस्ड परिचयलाई, मुन्धुम बेस्ड परिचयलाई होइन चाहिँ उठाइदिन्छ। तर के को चाहिँ कमजोरी भयो जस्तो लाग्छ तपाईँलाई? को दोषी छ त्यहाँ?
मलाई त्यो विषयमा चाहिँ यस्तो लाग्छ अब होइन, अलिकति अध्ययनको विषय पनि बन्ला होइन। मलाई के लाग्छ भने जो मुन्धुम साहबहरू जसले चाहिँ केसामी नामसाङको मुन्धुम जान्नुहुन्छ, ज्ञाता हुनुहुन्छ, एउटा उहाँहरूको कमजोरी जस्तो लाग्छ।
अँ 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 नम्बर वान।
अर्को याफेदाङमाले पनि होइन
अँ
राम्रोसँगले मुन्धुमहरू चाहिँ वाचन नगरिदिने
अँ अँ
र त्यो यस्तो छ है त्यहाँनिर ठाउँ छ, यहाँ चाहिँ यस्तो गरेको छ, त्यहाँ चाहिँ त्यस्तो गरेको छ भन्ने कुरा पनि अब त्यो व्यापक रूपमा चाहिँ हाम्रो याक्थुङ लाजेमा नफिजाउनुलाई त्यो कुरा इन्फर्मेसन नदिएर चाहिँ त्यो भएको जस्तो लाग्छ।
अँ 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 त्यो तपाईँको मतलब त्यो मुन्धुम मुन्धुम मात्रै नभएर मुन्धुम चाहिँ माटोसँग पनि कनेक्सन छ है, त्यहाँ गएर हेर है छैन भने त्यो खालको इन्फर्मेसन भएन।
हो छ, हेर है भएन। अनि अर्को कुरा अब जानेर नजानेर हो, अब अहिले अलिकति त्यहाँ नगइनुहोस् त हाम्रो भ्रम त माथि तम्बर खोला माथिको कुराहरू थियो नि त, हो कि होइन?
हो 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 अझै पनि धेरैले मानिरहेछ, तर भौगोलिक हिसाबले त्यो त्यत्रो ठुलो एरिया चाहिँ क्लेमिङ, नेमिङ र क्लेमिङ चाहिँ भएको छैन।
होइन, मानिरहेको होला सायद होइन, हो छैन, हो होइन।
त्यत्रो ठुलो भूमि छ नि त त्यो त।
त्यसले गर्दाखेरि पछिल्लो कालमा त अझ यो अब हिन्दू आर्यहरूकै इन्फ्लुएन्सको कारणले पनि हामी होइन, हामी चाहिँ त्यहाँनिर चाहिँ अब हाम्रो प्रचार झन् कम कम भएर गयो होइन।
हजुर हजुर हजुर
र पछिल्लो कालमा मलाई नै भनौँ, मलाई मुन्धुमको ज्ञान भनेको केही 1-1.5 वर्ष अगाडिदेखि अलिअलि हुँदै आएको नि त होइन।
हो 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 हो
त्योभन्दा अगाडि हामी माङ्गेना गर्थ्यौँ, मुन्धुम भन्थ्यो, के भन्थ्यो भन्थ्यो होइन।
हो हो माङ्गेना कहाँदेखि सुरु भयो होइन?
तर हामीलाई भयो
तपाईँको त हाम्रो चै मुन्धुम पुरा सिस्टम मुन्धुम पनि भन्छ होइन, त्यहाँदेखि बाँधेर आएको छ।
हो हो आएको छ रहेछ अहिले आएर चाहिँ बुझ्दाखेरि होइन।
अँ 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 त्यत्तिकै हावामा बनेको माङ्गेना भएन न त्यो त।
हो भएन नि त्यो त होइन।
अँ अँ अँ
उता अब सियुक लाजेको कुरा गर्छ, मुदेन लाजेको कुरा गर्छ, तेमेन ओलोङको कुरा गर्छ है, आउँछ।
अँ अँ मुधे लाजेको कुरा गर्छ, अँ को कुरा गर्छ, प्रत्येक मुन्धुममा त्यो आउँछ नि। अँ अरुणदेखि तपाईँको पर गएर चाहिँ तपाईँको चाहिँ के अरे यो हाम्रो ब्रह्मपुत्रसम्म जोडिन्छ।
त्यसले गर्दाखेरि हो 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 भन्छ
मुन्धुमले त कन्सटेन्टली भन्छ नि, तर कमजोरी भनेको चाहिँ हाम्रो याफेदाङमाले पनि, तुतु तुमाङले पनि र तपाईँको त्यहाँको लोकलहरूले पनि यसलाई चाहिँ प्रचार प्रसार चाहिँ गरेन।
लोकलहरूले पनि गरेनन्, बरु बाटो बिराएर अरूको कुराहरू चाहिँ अनुसरण गरेर ल्याएर झन् झन् भासमा होइन हराउने पक्षमा चाहिँ देखियो त्यो।
अर्कोतिर लाग्यो। अँ अँ हजुर अँ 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 अँ
यसो भूगोलमा हेर्दाखेरि हामीले त्यो मुन्धुम स्थलै घुम्दा पनि अलिकति त्यहाँको संरचनाहरू होइन, त्यो त नेचर हो नि त त्यहाँको त्यो ठाउँ त, तर त्यहाँ अरू अरू संरचनाहरू देखियो, त्यो त होइन जस्तो लाग्छ।
हजुर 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 राइट राइट अँ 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 हजुर हजुर हजुर
र त्यसो गर्नु पनि त्यति उचित कुराहरू होइन होइन। हामी नेचरसँग सम्बन्ध छ भने त नेचरै हुनु पर्यो।
हजुर हजुर अँ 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 नेचर आउनु पऱ्यो।
बरु त्यो स्थल हो भने त्यसलाई चाहिँ संरक्षण कसरी गरिन्छ, त्यहाँको चाहिँ सरसफाइ गर्ने छोडिदिने हो हामीले होइन, जस्तो मलाई चाहिँ लाग्छ होइन।
अँ हजुर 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 हो हो तपाईँको धेरै इम्पोर्टेन्ट कुरा हो।
अँ अँ अँ
जस्तै त्यो कुराहरू चाहिँ हाम्रो एकाडेमिक इन्स्टिट्युसनमा स्पेसली वेस्टर्न र वेस्टर्न जहीँ पनि अहिले चाहिँ तपाईँको धेरैले चाहिँ फन्डिङ पनि ल्याएर चाहिँ तपाईँको होइन सङ्घ संस्थाहरूले धेरै पैसा खाइराखेका छन् क्या त्यो।
हो हो
जस्तो नेचर र ह्युमनको चाहिँ कोएक्जिस्टेन्सको लागि के चाहिँ गर्नुपर्छ भन्ने कुरा मुन्धुमले बताए नि होइन।
अँ हो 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 हो
अरू ठाउँमा कसले के भन्छ थाहा छैन, तर जस्तो हाम्रो अब कुकुरलाई लात्ताले हान्नु नहुने, टेके तङ्नाले चाहिँ रिपोर्ट गरेर चाहिँ हाम्रो पुरा लादाङ र सुवाङफेपको त्यस्तो प्रब्लम भयो भन्छ नि होइन।
हो उम्, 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 उम्।
त्यस्तै गरेर चाहिँ त्यो के अरे हाम्रो चाहिँ त्यो लादाङ्नाको होइन, लादाङ्ना होइन, त्यो लुप्रिना वदानहाङमाको पजाबा तेन्तुम्याङको त्यो तपाईँकै एनिमलसँग कोएक्जिस्टेन्स छ नि होइन।
छ छ
त्यो जुन कुरा चाहिँ हामीले अहिले त्यत्रो ठुलो याक्थुङ लाजेमा जाँदाखेरि दरबार हामीले देखेनौँ नि।
देखेन देखेन देखेन,
जस्तो हामीले हिल्याङको दरबार त देख्यौँ, तर त्यो के भयो भने कृत्रिम भयो, त्यो मुन्धुमले अलाउ गरेन नि त्यो त होइन।
कृत्रिम हो त्यो त, गरेन गरेन।
संसारको कुनै पनि तपाईँको इन्डिजिनस कम्युनिटीको चाहिँ तपाईँको डिस्कोर्सले, नलेजले मुन्धुमले चाहिँ के त त्यस्तो खालको दिएन।
अँ
तर अहिले चाहिँ के गर्यो भने मूर्ति बनाउने होइन, त्यसले चाहिँ हाम्रो मुन्धुम स्पेसहरू चाहिँ पोल्युट गरिराखेको छ होइन।
दिएन। हजुर हजुर हजुर।
जस्तो त्यहाँ चाहिँ मन्दिर बनाउने त्यस्तो खालको तपाईँले ताप्लेजुङमा र उतातिर हामीले देख्यौँ नि, त्यस्तो के कस्तो लाग्छ?
देख्यौँ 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 देख्यौँ। र अर्को कुरा के चाहिँ लाग्यो भने हाम्रो मेरो त 24 हो नि त, 24को फेदाङमाहरूले उन्छन् थो भनेर भन्थ्यो, कता कता थियो उन्छन् उन्छन् त उन्छन् भइहाल्यो, उहिलेको कुरा उहिले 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 उहिलेको कुरा होइन, यो उहिले उहिले अनि थो माथि भन्ने कुराहरू गर्थ्यो।
24 हजुर हजुर अँ हो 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 हजुर हजुर हो अँ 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 अँ
माथि त कहाँ हो त अब माथि?
राइट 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 अँ
तर अहिले हामी अध्ययन गर्दै आउँदा अब यहाँकोले त्यहाँको फेदाङमाले के भन्छ, अझै माथि देखाउने हो कि चाहिँ भन्ने कुरा चाहिँ मलाई लाग्छ।
अँ
तर हाम्रोले माथि 24को फेदाङमाले माथि भन्दा चाहिँ त्यो होला जस्तो लाग्यो मलाई आज।
राइट राइट। सिनियोक मुदेनहरू अथवा नर्दर्न साइडकाहरू
सियोक मुदेन होइन देखि लिएर यो मुरिङला खालिङ्रादेखि लिएर मुन्दु स्पेसका कुरा त्यहाँ अब हरेक मुन्दुमहरू पाइयो नि त अनि होइन।
याक्थुङ याक्थुङ लाजेको नर्दर्न बेल्टहरू अँ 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 अँ
अब के हिङदेनदेखि लिएर के अरे के अब खाउमालुङदेखि लिएर के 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 लुङदेखि लिएर हरेक हेर्दै आयो नि त, तागेरा फुकु देख्यौँ होइन।
अँ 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 खाउमा खाउ लङजङ हजुर योचोटि
आखिर ठाउँ ठाउँ त ठाउँ ठाउँ सानो सानो ठाउँ चाहिँ देखियो, तर त्यहीँबाट चाहिँ हाम्रो याक्थुङ पुर्खाहरूले चाहिँ होइन बृहत रूपमा चाहिँ प्रचार प्रसार हाम्रो यो है याक्थुङ लाजीभित्र भन्ने कुरा चाहिँ मलाई पछिल्लो यो अध्ययनले चाहिँ त्यो देख्यो।
हजुर हजुर या गरे याक्थुङ राज्यभित्र
र मेन ठाउँमै पुग्दाखेरि अझै म चाहिँ एकदमै कस्तो लाग्छ भने एकदमै म त एउटा होइन साँच्चै एउटा स्वर्ग जस्तो, अब नेपालीमा भन्ने हो भने स्वर्ग होइन।
खुसी हुनुहुन्छ। ओ ओ स्वर्ग
अब हाम्रो चाहिँ अब पिता पुर्खाको म चाहिँ भोलि सजिलै पिता पुर्खामा सजिलै पुग्न सक्छु कि क्या हो जस्तो लागेको छ होइन।
त्यो हामी हो हो।
हो
र हामी सबै अरू नन याक्थुङ र याक्थुङहरूलाई पनि, याक्थुङहरूलाई आफ्नो मुन्धुम स्थलहरू, ऐतिहासिक स्थलहरू, ल्यान्ड बेस्ड हाम्रो जुन मुन्धुमले दिएको आइडेन्टिटी हेर्नु र नन याक्थुङहरूलाई चाहिँ रिसर्चमा गएर ज्ञानहरू चाहिँ लिएर यसको चाहिँ बृहत रूपमा चाहिँ लोकल, रिजनल र ग्लोबल लेभलमा चाहिँ हामीले केही चाहिँ मुन्धुम र हाम्रो सेक्रेड प्लेसेसहरूले चाहिँ भन्छ, त्यो चाहिँ लानुपर्छ चाहिँ तपाईँ हाम्रो क्याम्पेन थियो नि होइन, यो त हो नि।
हजुर हो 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 त्यो लानै पर्छ।
अँ अँ अँ
हजुर त्यो लानै पर्छ। र सारा याक्थुङहरू अहिले जति पनि अब उँधो पनि होइन उँभो पनि होइन, बिचमा अडिएका हाम्रो याक्थुङहरूलाई त्यो प्रष्ट पारिदिनुपर्छ।
अँ अँ
हाम्रो वास्तवमा त्यो रहेछ, त्यहाँ रहेछ, त्यहाँ भनेका छन्, त्यो हाम्रो याक्थुङहरू नै याक्थुङ लाजी नै हुन् हिजो होइन।
अँ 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 अँ
अहिले आएर हामीले चाहिँ अब यो मुन्दुमलाई चाहिँ प्रिजर्भ गरेर एकदमै व्यापक पार्नुपर्छ भन्ने चाहिँ लागेको छ हेर्नुहोस् मलाई।
पार्नुपर्छ लागेको छ। अन्तिममा एक दुई शब्दमा हाम्रो आजको तपाईँ हामी चाहिँ यहाँ एकछिन ब्रेक लिएको छौँ। अघि पानी पर्नु खोजेर अहिले उग्रिसकेको छ, हामी फेरि चाहिँ रिसर्च गर्न हिँडिहाल्छौँ होइन।
हजुर।
तर यसलाई चाहिँ तपाईँ हामीले यसलाई चाहिँ ऱ्यापअप गर्नको लागि एक दुई शब्दमा हाम्रो अडियन्सलाई के भन्नुहुन्छ, ग्लोबल नेटवर्कको अडियन्सलाई?
ग्लोबल नेटवर्कका अडियन्स तुतु तुम्याङदेखि लिएर होइन, अब जसले चाहिँ यो स्रोतको रूपमा एउटा श्रोताको रूपमा हुनुहुन्छ उहाँहरूलाई हामी यो पल्टको रिसर्च होइन हाम्रो अध्ययन अनुसन्धानका कुराहरू चाहिँ व्यापक रूपमा आउनेवाला छ। तर यो अब कतिखेर आउँछ भन्ने कुराहरू चाहिँ अब अहिले हामी रिसर्चकै पिरियडमा छौँ होइन,
त्यत्तिकै भन्नु भएन।
भन्नु भएन होइन। तर तपाईँहरूले चाहिँ यो ग्लोबल नेटवर्कलाई हेरेर होइन भनेका कुरालाई चाहिँ अब बुझिदिएर, बुझ्ने कोसिस गरिदिएर होइन यो मुन्दुमलाई चाहिँ हामीले चाहिँ हाम्रो इतिहासलाई चाहिँ होइन प्रिजर्भ गर्दै जाउँ, प्रोटेक्ट गर्दै जाउँ, अझ चाहिँ हराएको कुरालाई खोज्दै जाउँ र सबै मुन्दुम ज्ञाताहरूसँग हामी अझै पनि छलफल गर्दै जाउँ र मुन्दुम अझै यहाँ विमतिहरू चाहिँ देखिन्छ, त्यसलाई चाहिँ सहमतिमा ल्याएर हामी हाम्रो रिचुअललाई जस्तै अब हामी बाहिर अब आसामतिर पनि घुम्यौँ, त्यहाँनिर अब नागाल्यान्ड पनि गयौँ, कार्बी आङ्लोङ पनि गयौँ।
नागाल्यान्ड पनि गयौँ। हजुर।
कार्बीहरूले हामी कार्बी हौँ भनेर गर्व गर्ने ठाउँहरू देख्यौँ होइन। त्यस्तै गरेर नागाहरू त्यस्तै गरेर बसेका छन् होइन। र त्यसरी आफूलाई होइन एउटा गर्व लाग्ने ठाउँमा पुऱ्याउँ, यो दुविधामा चाहिँ नराखौँ भन्ने मेरो एउटा सोच हो।
हजुर। हजुर।
र त्यही चाहिँ अब ग्लोबल नेटवर्कले पनि त्यसरी नै प्रचार प्रसार गर्दै लानेछ। र हायाक्स, जुन हायाक्स हाम्रो हायाक्स पनि अब धेरै याक्थुङबाले सुनिसक्नु भएको छ, हायाक्सले पनि त्यही कामहरू चाहिँ क्याम्पेन गर्दै जानेछ भन्ने लाग्छ र त्यति नै भन्न चाहन्छु।
ल, तपाईँले हाम्रो हाइएक्स पनि सम्झिनु भयो, तपाईँलाई धेरै धेरै नोगेन छ ल सेवारो।
हजुर, सेवाहरू हजुर।